सत्ताधारी 5 दलीय गठबन्धन संयुक्त रूपमा चुनावी मैदानमा उत्रिने पक्का छ। मंसिर 4मा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि गठबन्धनका दलहरू सिट बाँडफाँडको अन्तिम चरणमा पुगेका हुन्। प्रतिनिधि सभाका लागि 5वटा निर्वाचन क्षेत्र रहेको कैलालीमा लगभग सिट बाँडफाँडको विषय टुङ्गिएको छ। सत्ताको नेतृत्व गर्दै आएको नेपाली कंग्रेसले कैलालीमा 3वटा निर्वाचन क्षेत्र पाएको छ। क्षेत्र नम्बर 1, 4 र 5मा कांग्रेसले चुनावी प्रतिस्पर्धा गर्ने भएको हो। स्थानीय तहको निर्वाचनलाई आधार मान्दा कैलाली 1मा नागरिक उन्मुक्तिको चुनाव जित्ने सम्भावना बढी देखिन्छ। कैलालीको निर्वाचन क्षेत्र नम्बर 4मा कांग्रेसले बाहिरबाट उम्मेद्वार ल्याउने चर्चा छ। क्षेत्र नम्बर 5मा पनि कंग्रेसका दिल्ली पन्तको चर्चा भए पनि उम्मेदवारी पक्का भएको छैन। कैलाली कंग्रेसका जिल्ला सचिव केशव मिश्र।
जे माथिबाट जे घोषणापत्र आउँछ, जे निर्देशन आउँछ त्यही अनुसारको तयारी गर्छौँ। अब हामी यहाँ अब पार्टीले गरेको निर्देशन अनुसार काम गर्नका लागि तयार छौँ। अब एउटा के हो भने पार्टी कार्यकर्ताका बीचमा धेरै साथीभाइहरूले चाहिँ पार्टी कमिटीहरूमा उम्मेदवारी हालेका छन्। अब नेताहरू मिलाउँछन् होला, अब टिकट वितरण गरिसकेपछि।
कैलालीमा माओवादी केन्द्रले भने दुईवटा निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने पक्का भएको छ। क्षेत्र नम्बर 2 र 3मा माओवादी केन्द्रले उम्मेदवारी दिने भएको हो। सत्ता गठबन्धनकै तर्फबाट कैलाली 2 र 3मा सिट पाएपछि माओवादीले उम्मेद्वार छनौटको तयारी गर्न थालेको छ। उक्त क्षेत्रबाट सिफारिसमा परेका नेताहरू मध्येबाट पनि जनतासँग नजिक भएकालाई टिकट दिने तयारी माओवादी केन्द्रको छ। उक्त क्षेत्रमा आफूलाई बलियो दावी गर्दै कंग्रेस, समाजवादी लगायतका दलको सहयोगमा माओवादी चुनावी प्रतिस्पर्धा गर्न लागेको हो। माओवादीका कैलाली जिल्ला अध्यक्ष लाजुराम चौधरी।
भर्खरै 1-2 दिन मात्रै चाहिँ अब सङ्घ निर्वाचन क्षेत्रको टुङ्गो लागिसकेको छ र त्यही आधारमा हामीले यहाँको सबै दलहरूसँग एकीकृत रूपमा, एकताको रूपमा हामीले यसलाई अगाडि बढाउँछौँ र सबैसँग समन्वय सहकार्य गर्दै अगाडि बढ्छौँ। सिफारिस गरे अनुसार को बलियो भन्दा पनि सबै बलियो नै हुन्छन्।
सत्ता गठबन्धनमा जोडिएको एकीकृत समाजवादीले भने कैलालीमा सिट नपाउने लगभग पक्का भएको छ। सत्ता गठबन्धनको मुख्य प्रतिस्पर्धी भने नेकपा एमाले देखिएको छ। एमाले गठबन्धनसँग प्रतिस्पर्धा गर्नका लागि आफ्ना उम्मेद्वार खडा गर्ने तयारी गरिरहेको छ। सिफारिसमा परेकाहरूमध्येबाट उत्कृष्टलाई छनौट गरेर टिकट दिने दावी एमालेको छ। कैलालीका 5वटै क्षेत्र जित्ने दावी सहित एमाले पनि चुनावी मैदानमा उत्रिन लागेको हो। एमालेका जिल्ला सचिव डेजी पाण्डे।
गठबन्धन जतिसुकै ठुलो भए पनि यसले केही पनि असर गर्दैन र यो चुनाव नेकपा एमालेका लागि हो र नेपाली जनताले नेकपा एमालेलाई मङ्सिर 4 गते 4वटा सूर्यमा मतदान गर्ने, यो एउटा संयोग पनि हो। मङ्सिर 4 गते मतदान पनि 4वटा र एउटै छापमा एमालेसँग मात्रै छ।
कैलालीको प्रत्यक्ष 5 सिटबाट कसले प्रतिनिधि सभाको यात्रा तय गर्छन् त्यो भने मङ्सिर 4 पछि मात्रै यकिन हुनेछ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।